नमस्कार साथीहरू, आज म तपाईहरुलाई हाम्रो भिरमौरीको मह निकाल्ने स्थानतर्फ लिएर जाँदैछु। विष्णु भाइको फोन आयो, दाइ भिरमौरी भेटिएको छ रे, खबर आएको छ, जाने हो त? मैले पहिलो जवाफमै हुन्छ भनिदिएँ। अनि हामी जुम्ला बजारबाट लाग्यौँ भिरमौरी भएको स्थान पातरासी 7 पटमारातर्फ।
परेछ।
धेरै देखिँदैन।
ए ओके, ल यहाँसम्म हामी आयौँ बाइकमा। अब यहाँबाट तल ओह्रालो झरेर यो चट्ट यहाँसम्म पुग्यो, गइन्छ पारी।
वारीबाटै देखियो पारीपट्टिको अजङ्गको भिर अनि त्यतै पर्खिरहेका पटमाराका केही स्थानीयहरू। उनीहरूले हामीलाई नै भन्दा पनि विष्णु भाइलाई नै पर्खिरहेका थिए। म त रहरले गएको थिएँ। मह निकाल्ने भाइ र म दुवैजना पुगेपछि मह निकाल्ने तयारी सुरु भयो। भन्न सजिलो तर निकाल्न अत्यन्तै जोखिमयुक्त काम थियो यो। केही साथीहरू डोरी लिएर भिरको टुप्पोतिर चढे। हामी भने तल ओडारमै माथिबाट तल फ्याँकिएको डोरी पर्खिरहेका थियौँ, जुन डोरीको सहारामा विष्णु भाइ भिर चढ्नुपर्ने र मह निकाल्नुपर्ने थियो। आवश्यक सुरक्षाका उपायहरू सहित सुरु भयो भिर चढ्न। माथि पुगिसकेपछि मौरीलाई गोलाबाट भगाउनु पर्थ्यो, जसको लागि हामीले धुवाँ उडाउने व्यवस्था गऱ्यौँ। अलिकति घाँस र केही झरो बालेर धुवाँ उडायो। यसो गर्दा मौरीले गोलो छाड्छ, टोक्दैन भन्ने मान्यता छ।
पहिला चाख्ने, भुसुनाले टोकेर मलाई बर्बाद पारिसके।
भाइले मह निकाल्दै बाल्टीबाट तल पठाउन थाले, तर मह भने जस्तो आएन अरे। मलाई त ठिकै ठिकै लाग्यो, अलिअलि चाख्न पाइने भयो। मह मात्रै होइन, जुकाले पनि मेरो रगत राम्रैसँग चाखेछ, पछि पो थाहा पाएँ।
मान्छेको हालत फेरि
तपाईँहरूलाई भिडियो कस्तो लाग्यो?
मह उता छ।
मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।